प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन, जय मसीह। मेरो प्रिय, आज म तपाईँहरूको माझमा फेरि उपस्थित भएको छु जीवित परमेश्वरको वचनलाई लिएर। आज मैले तपाईँहरूको माझमा भजनसंग्रह 84:10 पद लिएर आएको छु। यो वचनले तपाईँ मेरो जीवनमा कसरी काम गर्दछ अथवा के शिक्षा दिँदछ, यो वचनबाट हामी हेर्ने प्रयास गरिरहेका छौँ। पढ्नेछु। तपाईँको मन्दिरको 84:10, भजनसंग्रह 84:10 पदले यसरी भन्दछ, तपाईंको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरको भवनको ढोके हुनलाई मलाई मनपर्छ। आमेन। कोरहका सन्तानहरूको भजन भनेर चाहिँ यहाँ लेखिएको छ। कोरह को थिए भन्दा त्यति बेलाको समयमा लेवी कुलबाट आएका परमेश्वरको घरानामा सेवा गर्ने, परमेश्वरका मन्दिरको ढोके भएर सेवा गर्ने, सङ्गीतहरूले परमेश्वरको आराधना गर्ने लेवी कुलका मानिसहरू थिए। अनि उनीहरूले यो भजन लेखेको अनुमान गरी लेखेको हो भन्ने कुरा दाबी गर्दछ। अनि यिनीहरूले चाहिँ यो इक्जाम्पल दिएको छ, ढोके भन्ने शब्दले पक्कै पनि ती व्यक्तिहरूले ढोकाको काम गर्दथे भन्ने कुरा पनि भजनकर्ताले चाहिँ उल्लेख गर्न खोजिरहेका छन्। मेरो प्रिय, यो वचनबाट पाउने परमेश्वरको उपस्थितिको मूल्य कति महान छ भन्ने कुरा चाहिँ यो वचनबाट हामी सिक्न सक्दछौँ। आजको वचनको टाइटल रहेको छ परमेश्वरको उपस्थितिको मूल्य भन्ने शीर्षकमा म कतिको महत्त्व छ भन्ने कुरा चारवटा पोइन्टहरूमा रहेर म तपाईँहरूलाई प्रचार गर्नेछु। अनि प्रिय, नम्बर 1 नम्बरमा परमेश्वरको उपस्थितिमा बिताएका समय सबैभन्दा मूल्यवान हुन्छ है, सबैभन्दा मूल्यवान हुन्छ। सहायक पदले भन्छ भजनसंग्रह 16:11 पदमा तपाईँको उपस्थितिको आनन्दको भरिपूर्ण छ, मा तपाईँको उपस्थितिमा आनन्दको भरिपूर्ण छ भनेर भजनसंग्रह 16:11 पदमा दाउदले बताएका छन्। परमेश्वरको उपस्थितिमा रहनु बस्नु चाहिँ आनन्दको कुरा हो, सबैभन्दा ठुलो आनन्द त्यहाँ प्राप्त हुँदछ भन्ने कुरा दाउदले बताएका छन्। परमेश्वरको उपस्थितिले जीवनमा आनन्द, शान्ति र सामर्थ्य दिन्छ। संसारमा धेरै वर्षको सुखभन्दा परमेश्वरसँगको एक क्षण चाहिँ बहुमूल्य हुन्छ भन्ने कुरा हामी यो पाठबाट सिक्न सक्दछौँ। यसको अर्थ अब हामीले के शिक्षा पाउँछौँ भन्दा दैनिक रूपमा प्रार्थना र वचनमा समय बिताउनु चाहिँ असल कुरा हो। परमेश्वरको सँगको सम्बन्धलाई पहिलो स्थान दिनु पर्दछ भन्ने कुरा हामी बुँदाबाट सिक्न सक्दछौँ। सेकेन्ड बुँदामा हामी के कुरा हेर्दछौँ भने परमेश्वरको घरमा सेवा गर्नु चाहिँ सम्मानको कुरा हो, सम्मानको कुरा हो। यदि तपाईँ परमप्रभुको घरमा सेवा, परमेश्वरको मण्डलीमा सेवा गर्दै हुनुहुन्छ भने त्यो बडो सम्मानको कुरा हो मेरो प्रिय। मर्कुस 10:45 पदमा यीशुले भन्नुहुन्छ, मानिसको पुत्र सेवा गराउन होइन तर सेवा गर्नको निम्ति आउनुभयो। प्रभु यीशुले यो कुरा भन्नुभएको छ। सेवा गर्नको निम्ति सेवा गर्ने व्यक्तिलाई परमेश्वरले सम्मान गर्नुहुन्छ। यसको अर्थ हुन्छ भजनकारलाई ठुलो पदभन्दा परमेश्वरको घरको सानो सेवक भएर बन्नु चाहिँ प्रिय थियो। परमेश्वरको राज्यमा सेवक हुनु चाहिँ महानताको कुरा हो मेरो प्रिय। त उनीहरूले सेवक अति असल कुरा, महत्त्वपूर्ण कुरा हो। त उनीहरूले के शिक्षा लिने भने कुनै पनि सेवा चाहिँ सानो हुँदैन। नम्रतापूर्वक परमेश्वर र मण्डलीको सेवा गर्न हामी पर्दछ भन्ने कुरा हामी यहाँबाट सिक्न सक्दछौँ। तेस्रो नम्बर बुँदामा पापपूर्ण सुखभन्दा परमेश्वरको मार्ग चाहिँ उत्तम छ भन्ने कुरा हामी बुझ्नु सिक्नेछौँ। सहायक पदले भन्छ भजनसंग्रह 1:1 र 2 पदले, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। पद पढ्नुहोला। संसार चाहिँ दुष्टताले भरिएको छ। जब हामी दुष्ट व्यक्तिहरूसँग सङ्गत गर्दछौँ, साथ गर्दछौँ भने त्यही कुरा हामीले पछ्याइरहेका हुँदछौँ। तर दुष्टको सल्लाहबाट अलग्गै बाटो मोडेर अथवा नलागेर परमेश्वरको सेवा गर्नु, ढोकै भएर बस्नु चाहिँ उत्तम कुरा हो। परमेश्वरको सल्लाहमा, परमेश्वरसँगको सल्लाह लिनु चाहिँ उत्तम कुरा हो। दुष्टहरूको सल्लाहलाई त्यागेर परमेश्वरसँग सल्लाह लाग्नु चाहिँ उत्तम कुरा हो। त्यो व्यक्तिलाई परमेश्वरले भन्नुहुन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो परमेश्वरसँग चाहिँ उसले के गर्छ, समय बिताउने काम गर्छ। दुष्टहरूको पालमा सुख अस्थायी हुन्छ। संसारमा व्यक्तिहरूले प्रलोभनको निम्ति, लोभको निम्ति, आफ्नो खुसीको निम्ति गलत र घृणित कार्यहरू, दुष्ट कार्यहरू गरिरहेका छन्। तर त्यो कुरा सबै बिलाएर सेलाएर नष्ट भएर जाने कुरा अस्थायी छ। तर परमेश्वरको उपस्थितिमा पाइने आनन्द चाहिँ अनन्त छ। त्यो हुनाले यो कुरा चाहिँ सुखभन्दा चाहिँ परमेश्वर, पापपूर्ण सुखभन्दा परमेश्वरको मार्ग खोज्नु चाहिँ उत्तम कुरा हो।
अनि गलत मार्गहरूबाट आउने लाभलाई अस्वीकार गरौँ, धार्मिक जीवन रजौँ भन्ने शिक्षा चाहिँ यहाँबाट हामी सिक्न सक्दछौँ। अनि 4 नम्बर बुँदाले चाहिँ परमेश्वर नै साँचो आनन्द र सुरक्षा हुनुहुन्छ। यदि तपाईँ परमेश्वरमा समय कनेक्ट हुनुहुन्छ, समय बिताउनु भएको छ, उहाँसँग चाहिँ तपाईँ सम्बन्ध, गहिरो सम्बन्ध छ, प्रार्थना र वचनमा समय बिताउनु भएको छ परमेश्वरसँग भने तपाईँको सुरक्षा त्यहाँ छ, आनन्द त्यहाँ छ, खुसी शान्ति त्यहाँ छ मेरो प्रिय। मुख्य पद भजनसंग्रह 84:11 पदले, किनभने परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमेश्वरको उपस्थितिमा रहने व्यक्ति चाहिँ सधैँभरि परमेश्वरको निगाह, छत्र छाया र उहाँको अनुग्रह भित्र रहन्छ। परमेश्वरले ती व्यक्तिहरूलाई आफ्नो रखली भई उहाँले के गर्नुभएको छ, सुरक्षा गर्नुभएको हुँदछ। त्यो हुनाले भजनसंग्रह 73:28 पदले भन्छ, परमप्रभुको नजिक रहनु मेरो निम्ति असल कुरा हो भनी दाउदले भन्दछन्। परमेश्वरले आफ्ना जनलाई मार्गदर्शन, सुरक्षा र आशिष उहाँको नजिक रहनु र जीवनको सबैभन्दा ठुलो सुरक्षा हो। त्यो हुनाले परमेश्वरको नजिक रहनु भनेको आशिष प्राप्त गर्नु हो, सुरक्षित रहनु हो र जीवनमा सबैभन्दा बढी सुरक्षा अनुभव गर्नु हो मेरो प्रिय। यहाँबाट के कुरा सिक्छौँ भने कठिन समयमा पनि परमेश्वरमाथि भरोसा राखौँ, उहाँको उपस्थितिमा रहन खोजौँ मेरो प्रिय। अनि यो वचनको सारांशले के भन्दछ भने परमेश्वरको उपस्थितिको महत्त्वको विषयमा सिकाउँछ। संसारको वैभव, पद, सुखभन्दा परमेश्वरको नजिक रहनु, उहाँको घरमा सेवा गर्नु र उहाँको मार्गमा हिँड्नु नै उत्तम जीवन हो भनी बताएको छ। परमेश्वरको उपस्थितिमा एक दिन बिताउनु संसारका हजार दिनभन्दा श्रेष्ठ हुन्छ। आमेन। परमेश्वरले वचनमा तपाईँहरू सबैलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। जय मसीह। God bless all of you. Praise the Lord.